2078 सालको जेठ 15 गते भएको सङ्घीय सरकारको बजेट भाषण अनुसार अब सरकारी कर्मचारीहरूको अहिले हाल भइरहेको तलबमा 2-2 हजारको दरले वृद्धि गर्ने घोषणा गरिएको छ। र अब निजामती कर्मचारी, त्यसैगरी सरकारी शिक्षक, विभिन्न सुरक्षा निकायका कर्मचारी, त्यसैगरी बैङ्कका कर्मचारीहरूको तलब 2-2 हजारको दरले बढ्ने भएको छ। यो 78 को श्रावण महिनादेखि यो लागू हुँदैछ। र अब जो जतिले सेवा गरिरहनु भएको छ अथवा जागिर खाइरहनु भएको छ, त्यसै गरी जो जति तयारी गर्दै हुनुहुन्छ, यो लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, त्यसै गरी एउटा सामान्य नागरिकले पनि सरकारी कर्मचारीहरूको तलब के कति हुँदो रहेछ त भन्ने विषयमा जानकारी लिनु एउटा सामान्य नागरिकको पनि एउटा कर्तव्य हो, दायित्व हो। त्यो हिसाबले मैले यस भिडियोमा निजामती कर्मचारीको अब यो 2-2 हजार बढेपछि सम्पूर्ण सबै पदहरूको तलब कति पुग्यो, त्यसै गरी यो प्रदेश लोक सेवा आयोग, सातैवटा प्रदेश लोक सेवा आयोगको चौथो तह, पाँचौँ तह भनेर भ्याकेन्सी निकालिसकेको छ र अब निकाल्ने क्रममा पनि छन्। यो चौथो तह, पाँचौँ तह, छैठौँ तहको तलबहरू कति हुन्छ, त्यसरी सार्वजनिक संस्थानहरू नेपाल विद्युत प्राधिकरण, वायु सेवा निगम, खानेपानी संस्थान, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड लगायत विभिन्न सार्वजनिक संस्थानहरू छन्। यी सबैको अब तलब के कति पुग्यो त भन्ने विषयमा मैले जानकारीमूलक भिडियो लिएर आएको छु। र म तपाईँहरूलाई सम्पूर्ण पदको शैक्षिक योग्यता कति चाहिन्छ त्यो पदमा जागिर खानको लागि, त्यसरी उमेर जस्ता अन्य जानकारीहरू पनि म यो भिडियोमा दिने नै छु। र म अब ढिला नगरिकन सुरु गर्न चाहन्छु। सुरुमा छ तपाईँहरूले निजामती सेवामा जुन चाहिँ सरकारी कर्मचारी हुन चाहनुहुन्छ, तपाईँहरू सरकारी जागिर खान चाहनुहुन्छ भने तपाईँहरूले लोक सेवा आयोगको लिखित एक्जाम दिनुपर्ने हुन्छ। सुरुमा तपाईँहरू छिर्ने पोस्ट, छिर्ने पद भनेको यो खरिदारबाट हो। सेवा प्रवेश गर्ने पद भनेको खरिदार हो। खरिदारको लागि सजिलो छ, मात्र तपाईँहरू कक्षा 10 पास हुनुहुन्छ भने तपाईँहरूले यसमा फर्म भरेर एक्जाम दिन सक्नुहुनेछ। र उमेर भन्नाले तपाईँहरूले उमेर 18 वर्ष पुरा भएको हुनुपर्दछ। 18 वर्ष ठक्क लागेको भए पनि फर्म भर्न सक्नुहुन्छ। 17 वर्ष पुरा भएर 18 वर्ष टक्क 18 वर्ष भएको हुनुपर्दछ। र पुरुषहरूले 35 वर्षसम्म, महिला त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूले 40 वर्षसम्म फर्म भरेर एक्जाम दिन सक्नुहुनेछ, कम्पिटिसनमा भाग लिन सक्नुहुनेछ। र खरिदारको अहिले 2000 तलब बढाएपछि 28,604 रुपियाँ तलब पुगेको छ अथवा पुग्नेवाला छ अथवा पुगेको छ। 28,604 रुपियाँ तलब अब खरिदारको भएको छ। अब यो 78 सालमा यो तलब बढेको हो। अब अर्को तलब नबढुन्जेलसम्मलाई, अर्को कुनै बजेट भाषणबाट तलब नबढाउन्जेलसम्मलाई अब तपाईँहरूको तलब यही नै हुन्छ। र अब जो जति नयाँ विद्यार्थीहरू हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, उहाँहरूले पनि अब जागिरमा प्रवेश गर्नुभयो भने तपाईँहरूको तलब खरिदारमा यति नै हुन्छ। 28,604 रुपियाँ यो बेसिक स्यालेरी मात्र हो। यसमा अन्य कुनै पनि सेवा सुविधा ग्रेडहरू जोडिएको छैन। अब सेवा सुविधा भत्ता ग्रेडहरू गर्दाखेरि त तपाईँहरूको यो 28,604 रुपियाँभन्दा बढी नै हुन्छ। मेरो विचारमा महिनाको लगभग तपाईँहरूको 4-5 हजार, यहाँ भनेको भन्दा 4-5 हजार त बढी नै हुन्छ। अझ दुर्गम भेगमा हुनेको दुर्गम भत्ताहरू, विभिन्न किसिमका भत्ताहरू हुन्छन्, महँगी भत्ता, दुर्गम भत्ता। यो खरिदार भयो, यसको लागि तपाईँहरूले सबै जानकारीहरू पाउनुभयो। यो खरिदार भनेको तपाईँहरूको यो जस्तै प्रदेश लोक सेवा आयोग, तपाईँहरूले बागमती प्रदेशमा फर्म भर्नुभयो होला, चौथो तह भनिएको थियो। चौथो तह भनेको यो खरिदार सरह हो। जुनसुकै सार्वजनिक संस्थान, त्यसरी प्रदेश लोक सेवा आयोगहरूको चौथो तह, सातैवटा प्रदेशको प्रदेश लोक सेवा आयोगले निकाल्ने भ्याकेन्सीको चौथो तहको पोस्ट भन्नाले यही खरिदार सरह नै हो। सेवा सुविधा सबै यो खरिदार सरह नै हुन्छ। त्यसरी यो नायब सुब्बा, नायब सुब्बा भन्नाले तपाईँहरूले खरिदार पछि एक स्टेप माथिल्लो पोस्ट हो यो, र यो शाखा अधिकृतभन्दा एक स्टेप मुनिको पोस्ट, यो बिचको पोस्ट हो। यो खरिदार र शाखा अधिकृतभन्दा बिचको पोस्ट हो यो नायब सुब्बा। यो नायब सुब्बा भन्नाले तपाईँहरूको पाँचौँ तह, पाँचौँ तह भनिन्छ नि, यो नायब सुब्बा हो पाँचौँ तह भनेको। यो नायब सुब्बाको हालको तलब 30,200 रुपियाँ पुगेको छ। यो बेसिक स्यालेरी मात्र हो, मैले तपाईँहरूलाई भनिरहेको सबै बेसिक स्यालेरी मात्र हो। र यो नायब सुब्बाको लागि तपाईँहरूले जुनसुकै विषयमा +2 पास हुनुहुन्छ भने तपाईँहरूले प्रशासन सेवा, परराष्ट्र सेवा, न्याय सेवा, यो तिनवटा सेवामा तपाईँहरूले जुनसुकै विषयमा +2 पास हुनुहुन्छ भने नायब सुब्बामा पनि तपाईँहरूले कम्पिटिसनमा भाग लिन सक्नुहुन्छ। उमेरको कुरा गर्नु पर्दाखेरि खरिदारको सरह नै हो। र त्यसै गरी अब अर्को पोस्ट रहेको छ शाखा अधिकृत, जसलाई इङ्ग्लिसमा सेक्सन अफिसर भनिन्छ। शाखा अधिकृतको तलब अहिले 37,990 रुपियाँ पुगेको छ।
शाखा अधिकृत। शाखा अधिकृत भन्नाले यो एउटा अधिकृत लेभलको, अधिकृत स्तरको पोस्ट हो। यसको लागि तपाईँहरूले ब्याचलर पास गर्नुपर्छ। यो शाखा अधिकृतमा तपाईँहरूले एक्जाम दिनको लागि जुनसुकै विषयमा ब्याचलर पास हुनुहुन्छ भने पनि मिल्छ। प्रशासन सेवामा ब्याचलर पाससम्मले फर्म भर्न मिल्यो। त्यसै गरी अब शाखा अधिकृतपछि अर्को पोस्ट रहेको छ उपसचिव। उपसचिव भनेको यो शाखा अधिकृतभन्दा एक स्टेप माथिको पोस्ट हो। यसलाई इङ्ग्लिसमा अन्डर सेक्रेटरी भनिन्छ। उपसचिवको तलब अहिले बढेपछि 42,380 रुपियाँ पुगेको छ। यो बेसिक स्यालेरी मात्र हो, सबैको बेसिक स्यालेरी मात्र मैले भनिरहेको छु। तपाईँहरूले जागिर खानुभयो भने सुरुमा तपाईँहरूको बेसिक स्यालेरी यति हुन्छ। त्यसमा अब ग्रेडहरू, सेवा सुविधा, भत्ताहरू त त्यो बढी नै आउँछ, यो भनेभन्दा बढी नै आउँछ स्यालेरी। र यो उपसचिवको कुरा गर्नु पर्दाखेरि यो एउटा निकै नै जिम्मेवार पद हो। तपाईँहरूको गाउँपालिका, नगरपालिकातिर तपाईँहरूले प्रमुख प्रशासकीय अधिकृत भन्ने सुन्नुभएको होला, देख्नु भएको होला। प्रमुख प्रशासकीय अधिकृतमा उपसचिव, निजामती सेवाको उपसचिवलाई खटाइन्छ, उपसचिवलाई जिम्मेवारी दिइन्छ। त्यसै गरी विभिन्न जिल्लाहरूको तपाईँहरू नागरिकता बनाउन जाँदाखेरि आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी भनिन्छ, नेपालीमा, इङ्ग्लिसमा चिफ डिस्ट्रिक्ट अफिसर सिडिओ भनिन्छ। सिडिओ कार्यालयमा त्यहाँ सिडिओ बस्नुभएको हुन्छ। उहाँहरू सिडिओ, सहायक सिडिओ भनेको उपसचिव हो र सिडिओ भनेको सहसचिव हो। अहिले हामी सहसचिवको त कुरा गर्नै बाँकी छ। उपसचिव भनेको सहायक सिडिओ हो, सहायक प्रमुख जिल्ला अधिकारी भनेको उपसचिव हो, अन्डर सेक्रेटरी। उपसचिव पछि माथिल्लो पोस्ट भनेको सहसचिव हो। अहिले मैले तपाईँहरूलाई जानकारी गराएँ कि उपसचिव भनेको सहायक प्रमुख जिल्ला अधिकारी हुन्छ, सहायक सिडिओ। सहसचिव भनेको सिडिओ, सहसचिवलाई सिडिओको जिम्मेवारी दिएर पठाइन्छ जिल्लाहरूमा। प्रमुख जिल्ला अधिकारी भनेकै यस सहसचिवलाई बनाइन्छ। इङ्ग्लिसमा जोइन्ट सेक्रेटरी भनिन्छ र तलब 49,337 रुपियाँ पुगेको छ। त्यसै गरी सहसचिवपछि अर्को पोस्ट रहेको छ सचिव। सचिवलाई इङ्ग्लिसमा सेक्रेटरी भनिन्छ र सचिवको तलब 62,676 रुपियाँ पुगेको छ सचिवको तलब। त्यसै गरी अर्को रहेको छ मुख्य सचिव। मुख्य सचिवको तलब 67,136 रुपियाँ पुगेको छ मुख्य सचिवको तलब। र यो सम्पूर्ण तलबहरूबारे तपाईँहरूले जानकारी लिइसक्नु भएपछि तपाईँहरूलाई कस्तो लागेको त? यो तलबहरू के घटी हो कि बढी हो कि ठिक ठिकै हो कि, अथवा तपाईँको आफ्नो कुनै व्यक्तिगत धारणा विचार केही छ भने कृपया कमेन्ट गर्नुहोला। सबैजनाले कमेन्ट गर्नुहोला, तपाईँहरूलाई आफूलाई लागेको कुराहरू कमेन्टमा लेख्नुहोला। र आगामी दिनमा पनि म अन्य विभिन्न क्षेत्रहरूको यस्तै यस्तै भिडियोहरू बनाउने नै छु र त्यसलाई तपाईँहरू युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ अथवा हेरिरहनु भएको छ, सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा पनि क्लिक गरेर एएलएल अलमा क्लिक गर्नुभयो भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमा सजिलैसँग तपाईँहरूले हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।